हालेलुया, हालेलुया। हुन्छ, हामी विशेष परमेश्वरलाई धन्यवाद दिउँ। अनि यो दिन यो समय हामीलाई दिनुभएको छ। अनि आज हामी परमेश्वरको छोटो जीवित वचनलाई सुन्नेछौँ। अनि हामीलाई परमेश्वरको वचनले भन्दछ, पवित्र बाइबल शास्त्रले हामीलाई बताउँदछ कि उपदेशक 7:20 पदले हामीलाई भन्दछ, किनकि पृथ्वीमा भलाइ गर्ने र पाप नगर्ने मानिस कोही पनि छैन।
यहाँ त क्रिस्चियन धर्म पो ल्याएछ हौ।
किनकि फेरि हामीलाई रोमी 3:23 भन्नुहुन्छ कि किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि गर्न चुकेका छन्।
यहाँ त पुरा लोक धर्म नाश पो गरेछ।
तर खुसीको कुरा के छ भने परमेश्वरले हामीलाई पापी छँदा नै उहाँले एकलौटी पुत्र दिनुभयो।
यो त भएन त, के हो भएन।
अनि जो कोहीले उहाँलाई विश्वास गर्छ भने उहाँमा अनन्तको जीवन छ।
यहाँनिर धर्म प्रचार पो गरिरहेछ त यहाँनिर हाम्रो गाउँमा यसरी।
हालेलुया।
हौ साइला, होइन यहाँनिर त पुरा विकृति ल्याएछ, पुरै क्रिस्चियन धर्म पो ल्याएर प्रचार गरिरहेछ यहाँनिर। के हो साइला?
कसले यहाँ को हो?
यहाँ पऱ्यो, जाउँ जाउँ साइला, यहाँनिर।
हो को हो भाइ? तिमीले कसको आदेश लिएर, कसको अनुमतिमा तिमीले यो आज यहाँ कुपर्दा यहाँनिर तिमी गर्नु बाँड्नु हुँदैछ?
हुन्छ, दाजुहरूलाई नमस्कार।
हो त, हो त, हो त, के
तपाईँहरू पनि बसेर सुनिदिनुहोस् न एकछिन।
हामीलाई सुन्नु छैन, त्यस्तो धर्म सुन्नु छैन।
छैन छैन, हामीलाई सुन्नै छैन।
तपाईँ आफ्नो जानुहोस्, तपाईँ जानुहोस् आफ्नो यहाँनिर जानुहोस् तपाईँ।
हामीलाई अब क्रिस्चियन बन्नै पर्दैन, गइहाल्नुहोस् तपाईँ।
हामीले कुनै पनि धर्म परिवर्तन गर्न खोजेको होइन।
हाम्रो पुर्खाको धर्मलाई हामी मास्न चाहँदैनौँ।
हामी फेरि ख्रीष्ट येशूको सुसमाचार र सुसन्देशलाई बाँड्दछौँ ताकि उहाँमा अनन्तको जीवन हामी पाउन सक्छौँ।
हाम्रो पुर्खाको
हुँदैन हुँदैन, त्यसरी हुँदैन। जानुहोस् तपाईँ, जानुहोस् यहाँनिर जानुहोस्,
हुँदैन, हाम्रो पुर्खाको धर्मलाई हामी मास्न दिँदैनौँ।
हुन्छ, एकदम सरी।
हुँदैन, यहाँ हुँदैन,
प्रचार गर्नु पाउँदैन, जानुहोस्। गइहाल्नुहोस्,
हुन्छ, एकदम सरी।
हुँदैन हुँदैन हुँदैन, प्रचार।
यहाँ
अब 3 महिना पछाडिको
कोही नानीहरू पनि छैन, कोही तातो चिसो हेर्ने पनि छैन। कति धामी लाए, कति झाँक्री लाए, कति कुखुरा चराए, कति बाख्रा चराए, प्यार्थे जाति भएन। या के गर्नु, यस्तै छ अब। हुन्छ नानी।
ल गएर जेठा भन्नु। ओ जेठा दाजु के गर्दै हुनुहुन्छ?
यी नानी बिरामी भएर म त अस्तिदेखि पुरा तातो चिसो दिने पनि छैन, अन्त यसो केही पनि छैन, दबाई पानी हेर्ने नानीहरू पनि सबै आफ्नो आफ्नो बाटो लागे, मै भुलो मात्रै छ।
ओहो, दाजुलाई त साह्रो पारेछ साँच्ची।
साह्रो पारो।
अब के गर्नु त, हामी धन सबै थोक लगाइसक्नु भयो कि हो?
हो नि, सकियो सबै, र पनि जाति भएन, सबै नाश, सबै सबै धन सम्पत्ति सबै।
होइन, अस्ति नै त्यो हामीहरूले यहाँ प्रचार गर्दै थियो नि, एकजना पास्टर भाइले क्रिस्चियनको प्रचार गरिरहेको थियो नि यीशुको, त्यो भाइले पो यस्तो बिरामहरू त चङ्गाइ छुटकारा जाति हुन्छ भन्थ्यो, त्यस्तो कोही नभएको गरी
हजुर।
दाजुहरू नमस्कार।
हेर्नु।
ए, अस्ति प्रचार गर्ने नानी होइन?
हो नि दाजु, अनि बिरामी जस्तो देखिनुहुन्छ नि, बिरामी हुनुहुन्छ?
हजुर, बिरामी छु म त। के अरे अब
तपाईँहरूलाई केही कुराहरू बाँड्न मन लागिरहेको थियो, केही सुन्न चाहनुहुन्छ?
के गर्नु, कसो गरौँ त साइला?
सुन्नु न, सुन्नु ल सुन्नु।
हुन्छ नि नानी, भन्नुहोस् न।
अब बिरामी
हामीलाई परमेश्वरको वचनले भन्नुहुन्छ, यूहन्ना 6:36 हामी पाउँछौँ। त्यहाँनिर जसले येशू ख्रीष्टमा विश्वास गर्छ त्यो व्यक्तिले अनन्तको जीवन पाउँछ। अनि तपाईँहरूलाई एउटा उदाहरण मलाई दिन चाहे। अनि एउटा सुकेको बिरुवालाई तपाईँले समयमा सार्न सक्नु भएन भने, अनि त्यहाँनिर तपाईँले सार्न खोज्नुभयो भने त्यहाँनिर त्यो सुकेको बिरुवा सर्न सक्दैन, बाँच्न सक्दैन। ताकि त्यो हरियो हुँदा नै तपाईँले त्यसलाई सार्न चाहनुहुन्छ अनि मल हाल्नुहुन्छ, पानी हाल्नुहुन्छ भने त्यसले एउटा पछि गएर जागेर फल दिन सक्छ। त्यसरी नै हामी मानिस सधैँ हाम्रो सास छँदैन, तर परमेश्वर येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ भने त्यहाँनिर मृत्युपछि अनन्तको जीवन छ, साथै पापको छुटकारा अनि हाम्रो शान्ति आनन्दको भलाइको कुरा हामी पाउन सक्छौँ। विश्वास गर्नुहुन्छ?
हो र पास्टर नानी, त्यसो भए त कसो गर्नु साइला?
गरौँ न त, जाति हुन्छ भने ल गरौँ।
उहाँले त सबै कुरो उद्धार मुक्ति के अरे जिउँदै संसारमा हुँदै नै परमेश्वरसँग विश्वास गऱ्यो भने चाहिँ परमेश्वरसँग अनन्त, परमेश्वरको राज्यमा परमेश्वरसँग चाहिँ एउटा सम्बन्ध राख्नु, परमेश्वरसँग चाहिँ सदा चाहिँ प्रभु आनन्दसँगले चाहिँ स्वर्गमा बास हुन्छ भन्नुभएको छ, हो त?
है ल गर्नु न त, हुन्छ हुन्छ
है नानी?
हो नि, तपाईँको विश्वासद्वारा परमेश्वरले तपाईँहरूको जीवनमा काम गर्न चाहनुहुन्छ।
हुन्छ नानी, हुन्छ, धन्यवाद नानी।
अनि के तपाईँहरू स्वीकार गर्न चाहनुहुन्छ येशू ख्रीष्टलाई?
कसो गर्नु?
ल
हुन्छ, घुँडा
हुन्छ,
गर्छु।
टेक्नुहोस्।
हुन्छ नानी, हुन्छ, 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 हस्, हुन्छ।
हालेलुया। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो गाउँको जेठा दाजुले अघि हाम्रो पास्टर बाहरूलाई, विश्वासीहरूलाई खेदाइरहनु भएको थियो, तर लास्टमा गएर उहाँको जीवनमा धेरै विपत्तिहरू आयो, उहाँहरू बिमारी हुनुभयो। तर आज केही गर्दा पनि नलागेर लास्टमा गएर अनि फेरि पास्टर बाउ आउनुभयो, उहाँले परमेश्वरलाई चिन्नुभयो। अनि उहाँको शरीरको रोग त चङ्गाइ भयो, साथसाथै आत्माको रोग पनि के भएको त चङ्गाइ भएको छ। आज हामी संसारमा हेर्छौँ, शरीरमा मात्रै रोग लागेको हामी देख्छौँ, शरीरमा हामीलाई दुःख हुन्छ, रोग लाग्छ, तर आत्माको रोग हामी थाहा पाउँदैनौँ। आत्मामा पनि हामी रोगी भइरहेको हुन्छौँ। अनि हाम्रो आत्माको रोगलाई निको पार्नुको लागि चाहिँ येशू बाहेक अरू कुनै पनि ईश्वर छैन। प्रभु येशूमा चाहिँ साँच्चै नै तपाईँको आत्मामा भएको रोगलाई चाहिँ निको हुन्छ। आमेन। यदि तपाईँहरू पनि परमेश्वरलाई ग्रहण गर्न चाहनुहुन्छ भने अनुग्रहको समय छँदै नै तपाईँहरूले परमेश्वरलाई चिन्न सक्नुहुनेछ। आज यो जीवन मृत्यु पछाडि पनि हाम्रो के छ? जीवन छ। मृत्यु पछाडि पनि तपाईँहरू बाँच्न चाहनुहुन्छ भने, अनन्तको जीवन तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूको चाहिँ समय चाहिँ आज नै हो परमेश्वरलाई ग्रहण गर्ने, तपाईँहरूको उद्धार गर्ने, आत्मालाई चङ्गाइ गर्ने, तपाईँहरूको मुक्ति दिने आज परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।